यस बनकुखुरा बनकुखुरा हेर कुन्डा बनकुखुरा ओए ढलो विवास। फेरि राजाले त फेरि अरू केही खान्नन् कि, सधैँ बनकुखुरा सिकार हान्ने, बनकुखुरा मार्ने, ल्याउने, खाने हो क्या। निकापछि फेरि जान्छु सिंह भेटिएला, सिंह पनि मारेर ल्याइदिन्छु। पछि निकापछि झन् निकापछि सिंहको मासु खानुपर्छ है त। चल मेरो गोडे टिक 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 चल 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 चल। म गरिबको राजदरबार यस्तो छ होइन, म गरिब होइन, म धनीको राजदरबार, म राजाको राजदरबार यस्तो छ होइन। So hey guys, welcome to my new vlog. आज चाहिँ म यहाँ घर छु, गाउँको घरमा छु, मेरो घरमा होइन। ए तपाईँहरू देख्न सक्नुहुन्छ यता विवास चाहिँ पछाडि छ, दुधको बोतलहरू पखाल्न लगाइरह। अनि मम्मी चाहिँ यता हुनुहुन्छ, ठेकी पखाल्नु हो, म तपाईँहरूलाई देखाउँछु होइन। ए केले पखाल्न गएको ठेकी? खरानीले हो, खरानीले ठेकी पखाल्दै हुनुहुँदो रहेछ मम्मीले गाइज होइन। अनि त्यही हो, अब चाहिँ म यहाँ भर्खरै उठ्दैछु। अब यसो उठेर भ्लग बनाऊँ भनेर भ्लग बनाउन सुरु गरेको होइन। अनि हिजो चाहिँ म यहाँ आएको कि गाउँमा होइन, हिजो चाहिँ 2 बजेको गाडीमा चढेको थिएँ। 1:40मा गाडी वहाँबाट हिँडेको थिएँ म, 1:40बाट बिरौटाबाट चढेँ होइन। अनि 1:40बाट चढेपछि चाहिँ छोरेपाटन आएँ। छोरेपाटन आएपछि रोके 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 है। त्यहाँदेखि मेरो मोबाइल फेरि स्विच अफ भएको थियो कि होइन। अनि मेरो चार्जर फेरि जस्तो भयो त्यस्तो प्लगमा अट्दैन कि, अनि च्याप्टो खालको हो। अनि उहाँ चाहिँ अर्को प्लग चाहिँ अङ्कलको कोठा थुनिएछ। अनि त्यसपछि चाहिँ चार्जै गर्न पाएन, चार्जै थिएन, स्विच अफ कि स्विच अफ, न त घडी हेर्न पाहा न त मोबाइल हेर्न पाहा। त्यही माथि 2 बजेबाट 2:30 बजे चाहिँ, अनि त्यसपछिबाट यहाँ आउने रहेछ 4, 4:30 बजे हो कि 4 बजे यहाँ आएको थिएँ गाइज होइन। अनि त्यत्रो बेर चाहिँ यत्तिकै बस्नु पऱ्यो। त्यहाँमाथि यो दाहिने खुट्टा क्या गाइज होइन, यो दाहिने खुट्टा हिजो यस्तो झमझम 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 गरेर यस्तो दुखेको थियो, यस्तो दुखेको थियो। अनि त्यसपछि हिँड्न नि सकेको थिएन क्या, बस्न नि सकेको थिएन गाडीमा, हिँड्न नि सकेको थिएन। अनि बल्ल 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 घर आएँ। घर आएर नि सुतेको सुते सुतेको सुते भयो। अनि तेल लगाएँ 2-3 पटक। अनि मम्मीहरू घाँस लिन जानुभएको रहेछ, अनि मम्मीहरू आउनुभयो। त्यसपछि चाहिँ मम्मीले दुध सुध दुहुनुभयो, तताउनु भयो। अनि दुध एक गिलास तातो तातो दुध खाएँ। दुध खाएपछि अनि चाहिँ मम्मीले भात सात पकाउनु भयो। भात सात पकाएपछि भात खाइयो। अनि फेरि तेल लगा भनेर तेल ल्याइदिनु। अनि तेल लगाएर फेरि सुतेँ, लास्टै दुखिरहेको थियो। अब अहिले चाहिँ बिहान चाहिँ सन्चो भयो गाइज होइन। ए अहिले चाहिँ मस्त दुखेकै छैन, केही भएन, हल्का हल्का दुखे जस्तो भयो। मम्मीले चाहिँ ठेकी पखालिसक्नु भएको छ। ल गाइज, अब चाहिँ म यसो तातो पानी सातो पानी खान्छु। घाँटी पनि कस्तो बसेको जस्तो भयो, आँखा पनि सुन्नियो, रातभरि निन्द्रा लाग्दैन, बिहान भर्खरै उठेको कि त्यही भएर ढिलो उठेको थिएँ। त्यही गाइज, अब चाहिँ यता मम्मीले खाना बनाउँदै हुनुहुँदो रहेछ। के को तरकारी बनाउनु भएको मम्मी? घिरिम्ला। ल गाइज, यहाँ घिरिम्ला बनाउँदै हुनुहुँदो रहेछ। कस्तो नराम्रो के लाइट बाले होइन कि। ल गाइज, घिरिम्ला र आलु मम्मीले यहाँ पकाउँदै हुनुहुँदो रहेछ। अनि तातो पानी त तताउनु होइन मम्मी? चिसो पानी खाइदियो। लगाइ एकदम चिसो पानी खायो, शीतल पनि भयो। यस्तो घाम चर्कियो क्या चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ यस्तो घाम चर्किरह होइन। अनि मेरो हिजोको कपडा चाहिँ यहीँ छन्। विवास क्या अरे खास माछा हेरेको? ए माछा हेर, खै खै हेरौँ त, कहाँ त छैन। गाइज, यहाँ चाहिँ माछा छ भन्दैछ के अरे विवाहले माछा कसले ल्याएर हाल्यो रे? आफै पानीको पाइपबाट माछा आएछ गाइज होइन, त्यही भएर हेरिरह यसले। कपडा धोएर बिहास मम्मीले कपडा धोउनु भयो। खोइ
ऊ जुमा ऊ कुनामा
माछा। अँ होला होला, मैले त देखिनँ, मेरो आँखा अलिक कमजोर छ कि मैले देखेँ होइन, त्यहाँ सुनिरह। बिहा जा कपडा धोइ यार, कपडा धोइ। ल ल छोड्दै जा, कपडा धोइ, कपडा धोइ। स्कुलको ड्रेस धुन फेरि भोलि फेरि जानुपर्छ। बोतल पखालेन छ मम्मी? पखालो पखालो बोतल। ए पखालेको बोतल हुनुहुन्छ वहीँ पखाल्नु नि, यहाँ पनि पखाल्न पर्छ कि उहाँ राम्रोसँग पखालिदिनु हुन्न नि मम्मी। ए मम्मी चाहिँ फेरि बोतल पखाल्न आउनु हो। बिहाले चाहिँ बोतल राम्रोसँग पखाल्न चाहिँ ऊ त्यस्तो फोहोर भइरह पखाल्न थियो कि। ल अनि गाइज होइन, म चाहिँ कति दिनपछि आएर मम्मी गाउँ? मम्मी एक हप्ता। ल गाइज, म चाहिँ 7-8 दिनमै गाउँ आइसकेँ होइन। अनि ए आज चाहिँ हाम्रो गाउँ फेरि मलाई कस्तो राम्रो देखिरहेको क्या, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। धेरै पछि देखेको भएर होला यस्तो मनैदेखि गाउँ देख्दाखेरि एकदम खुसी भइरह होइन। त्यही हो गाइज। अनि यता चाहिँ हाम्रो घर सुन्तलाका बचिला फलेको थियो पहिला, अहिले चाहिँ हल्का ठुला भएको छन्, म तपाईँहरूलाई देखाउँछु होइन। ए।
यो चाहिँ हाम्रो सुन्तला भयो गाइज होइन। यता यता फलिरह होइन, यतापट्टि पनि फलेको गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ नि सुन्तला छ, यहाँ नि सुन्तला छ, यता नि थियो के अरे, यहाँ नि सुन्तला छ, यता नि सुन्तला छ, यता नि सुन्तला छ। तर गाइज योपालि चाहिँ धेरै फलेन चाहिँ कि पोहोर यहाँ चाहिँ यो हाँगामा चाहिँ धेरै रहेछ है होइन। यो चाहिँ धेरै नै रहेछ, हल्का धेरै होइन। अब यो बुट्टामा पहिला कति फलेको थियो, फलेको थियो गाइज, पोहोर पोहोर यति फल्यो यी बुट्टाहरूमा होइन, यति फल्यो यति फल्यो। मैले पोखरा पनि त्यति लगाएँ, यहाँ घर पनि त्यति खाइयो, अरू अरू पनि आए त्यति दिएँ होइन, खाइयो सबैले खाइयो, त्यत्रो थियो। अहिले त यहाँ यति पनि छैन क्या, यसो हल्का हल्का फल्यो कि गाइज। त्यही अब दसैँको बेलामा खाने हुन्छ, दसैँको बेलामा यसो प्रसाद बनाउनु हुन्छ नि त। यही सुन्तला पनि अब गाउँघर भएको भएको फलफुल भनेकै यही हो होइन। अब यता के के छन् तल्लो गरातिर नि हेरौँ है त। के न कमी खोर अन्डा पारे र पारे छैनन्। ल गाइज, यो चाहिँ हाम्रो कुखुराको खोर हो होइन। अनि यता चाहिँ फुलै फुल फुलै फुल फलेर चाहिँ अब दसैँ तिहार तक एकदम राम्रो भएर फुल्छ होइन। यता चाहिँ हाम्रो तल्लो बारी भयो, ऊ त्यहाँ चाहिँ केराहरू छन्, केराहरू छन् होइन। यहाँ चाहिँ घिरिम्लाको झ्याल एकदम राम्रो भएर चाहिँ के अरे ऊ बच्चीलाई नि हालेर छ। अनि त्यहाँ चाहिँ हाम्रो केरा ढलेछ गाइज, त्यहाँ चाहिँ यो एउटा केरा नि केराको उसै रहेछ क्या, फलेकै केरा रहेछ, ढलेर छ। यता चाहिँ आँपको बुट्टाहरू भइहाल्यो के अरे, तपाईँहरू देखिसक्नु भएको थियो होला पहिले पनि। अनि यो चाहिँ मेरो घर हो होइन। ल गाइज, यो चाहिँ मेरो घर हो, घरभन्दा पनि यो चाहिँ मेरो राजमहल हो कि। म चाहिँ यहाँको राजा, अनि यो चाहिँ मेरो राजदरबार, राजदरबार राजमहल जे भने पनि त्यही हो होइन। म चाहिँ राजा अनि यो चाहिँ मेरो राजदरबार हो होइन। त्यही हो गाइज, तपाईँहरू देखिसक्नु होला म गरिबको राजदरबार यस्तो छ होइन। म गरिब होइन, म धनीको राजदरबार, म राजाको राजदरबार यस्तो छ होइन। त्यही हो गाइज। अनि यहाँ चाहिँ मेरो एउटा घोडा छ कि, घोडा, मेरो घोडा नि तपाईँहरू देखाउँछु होइन। यो चाहिँ हाम्रो घोडा, मेरो घोडा हो, म राजाको घोडा हो। अनि यसमा चाहिँ म बसेर टुकुर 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 डुडुक टुडुक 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 गर्दै गर्दै दौडिँदै सिकार खेल्न जान्छु गाइज होइन। यस हो कि भन्दै त। अनि उता मम्मीले चाहिँ क्या लाउनु आएर चाहिँ हेर्नु पऱ्यो कि यसो। मम्मी क्या न मम्मीले चाहिँ यता दही खनाउनु आएर चाहिँ मोही पार्ने हो। ल गाइज, म चाहिँ मोही पारिदिन्छु, मम्मीले चाहिँ यता तरकारी सरकारी बनाउनु भयो, बिहेले चाहिँ उहाँ गौडे गयो, दुध सुध छोडेर आयो होइन। अनि मम्मीले चाहिँ यता अरूहरू पनि गर्नु, दुध दुहुनु भयो, प्याक गरिदिनु भयो, हेर्नु भयो, काटकुट गर्नुभयो, मसला पिन्नु भयो, तरकारी पकाउनु भयो होइन। त्यही भएर अब चाहिँ म ए अझै रहेछ दही,
कितलीको पानी लिएर आउँछ।
पानी देऊ विवश। त्यही भएर अब चाहिँ म गाइज होइन यहाँ मोही पारिदिन्छु। मम्मीले कसरी उस गर्नुहुन्छ हेर्नु है त।
हाल अलि।
मम्मीले कपाल अलि राम्रोसँग मिलाउनु न, मम्मी कामै कामले कपाल मिलाउने फुर्सद धरी पाउनु भएन है। हाल्दै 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 ल भयो अरे, पखाल्नु पखाल्नु। ल गाइज, यहाँ मम्मी चाहिँ यो दहीहरू हाल्दै हुनुहुन्छ कि ठेकीमा होइन। ठेकीमा हालेर यसरी मदनी हालेर पार्नुपर्छ क्या, तपाईँहरूलाई थाहा छ कि छैन होइन। म चाहिँ आज तपाईँहरूलाई मोही पारेर देखाउँछु है। ल मम्मी छिटो छिटो गरिदिनु, म पारिदिन्छु है त। ल गाइज लिएर आउनु त मम्मी, लिएर आउनु, छिटो लिएर आउनु।
पखेर भ्याइयो।
के घोट्ने यस र
एउटा भुत्लो लिएर आइज गोठा गर, एउटा गोठा गरेर भुत्लो लिएर आइज।
मकैको भुत्लाले घोट्नु यस।
भुत्लो ल्याएर घोट। अँ।
ल गाइज, हाम्रो दही चाहिँ यति भयो होइन। आज चाहिँ घिउ पारेर, ए मोही पारेर घिउ निकालेको तपाईँहरूलाई म भिडियो गरेर देखाउँछु है त। त्यही हो, मम्मी चाहिँ लिएर जानुभयो। ए ढोकै खोलेर आइन्छ है, जानु जानु राख्नु। ल गाइज, हाम्रो मम्मीले चाहिँ यहाँ ल्याएर ठेकी राखिदिनु भयो। अनि त्यहाँ यो चाहिँ मदनी हो होइन मम्मी। ए के भयो भित्रै पस्यो। ल यसले चाहिँ यसरी हो त्यसरी अड्काएर गाइज होइन त्यहाँ बसेर पार्ने हो। पहिला चाहिँ म अब कितली लिएर आउँछु है। ए कितली चाहिँ यहाँ मम्मी तरकारी पाएको होला, पाक्दैछ अरे। ल गाइज कितली लिएर आएँ। विवश यहाँ त भिडियो बनाइदिएन अरे कि। ल ए मम्मीले चाहिँ यता बोराहरू हटाइदिँदै हुनुहुन्छ हौ। त्यहाँ चाहिँ ए बोरा र फोहोर रहेछ क्या है, रहेछ गाइज। यहाँ चाहिँ मकैको बोरा थियो, मकैको बोरै बोरा छन्। मम्मी चाहिँ आएर पछाडिबाट लाउनु हो, त्यति उठायो हुन्छ अहिले। ल भयो। ल गाइज, यसलाई चाहिँ कसरी पार्ने भन्दाखेरि होइन, यस्तो हुन्छ कि यो चाहिँ यो यसलाई के भन्छ मम्मी, यो रस्सीलाई नेती भन्छ अरे गाइज यो रस्सीलाई चाहिँ। अनि यो लौरी छ नि, यो हो यो चाहिँ मदनी हो गाइज होइन। मदनीमा चाहिँ यसरी यो के को डोरी अरे मम्मी, यो पाटको होइन, पाट हुन्छ नि त्यो फल्छ नि बारीमा,
होइन त हाम्रो त लबर पनि
यो त हाम्रो त लबरको अरे गाइज। ल त यसरी समातियोस्, समात्न ल।
परातिर
ल गाइज, यो चाहिँ नेती भयो होइन। अनि यो चाहिँ मदनी भयो। मदनीमा चाहिँ यस्तो हुन्छ कि है, मदनी चाहिँ यो बाँधेको हुन्छ। अनि यसरी चाहिँ यो समातेर यसरी घुरघुर गर्ने हो कि पार्ने हो मै। यसलाई चाहिँ यसरी माथि राख्नुपर्छ गाइज। अनि यसलाई चाहिँ यसरी समातेर यसरी तान्ने हो। त्यही लगेर देखा त मतिर मलाई अलि पछाडि ल मलाई देखा त यता देखा। गाइस, पार्दा पार्दा यो हात दुखिसक्यो होइन, हात दुखेर बढी भइसक्यो हात, तर पनि भएन। एकचोटि कस्तो भयो तपाईँहरूलाई देखाउँछु है त। अलि यता लिएर नजिक लिएर यसरी हेर्ने क्या। ए भछ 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 हुन हुन होला है, भइसकेछ। एकचोटि फेरि पखाएर त्यति पारौँ होइन। यो गाइस यसलाई चाहिँ हो यसरी पानी यता बाहिर बाहिर आएको हुन्छ, यसलाई चाहिँ सफाएर भित्रै हाल्नुपर्ने हुन्छ होइन। आज चाहिँ एकदम धेरै बेर लाग्यो, त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ भुइँभरि पनि यस्तो दही दही पोख्यो। अनि यो घिउ चाहिँ हुन लाग्यो गाइज होइन। यसलाई चाहिँ हल्का माथि हेरेर म त्यो देखाएँ, म त्यसलाई यसो पार्न पऱ्यो गाइज होइन। दुई तिन सालको तानेपछि चाहिँ हुन्छ जस्तो अब है। सबै देखा पारेको थियो। मम्मी मम्मी हेरेर आउनु त कस्तो भयो कि मम्मी, तेलिएको किन भएको? मतिर मम्मी पनि देखा मलाई देखियो भयो, धेरै टाढा भयो मम्मी, तेलिएको अन्त गिलो गिलो जस्तो लाग्छ है। ल त बिएस यहाँ छिटो ल गाइज, म पार्दा पार्दा दुई सर्को तान्छु भनेर एकैचोटि धेरै तानिदिएको है। यहाँ चाहिँ तेलिएछ होइन। यो मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ, मलाई फेरि अलि आउनु कि यो मै पारिदिएको मात्र हो। ए मम्मीले चाहिँ यो बाँधेर राख्न लाउनु हो तल, यो के भन्छ अरे मदनी होइन मम्मी। अनि यहाँ चाहिँ घिउ लाखा गाइज होइन। घिउ टलक्कै टल्कियो के है, हल्का देखियो हल्लिएको, टलक्कै टल्किदियो के।
भएछ।
मम्मी चाहिँ अब घिउ निकाल्नुहुन्छ गाइज, म तपाईँहरूलाई घिउ निकालेको देखाउँछु है त। ल मम्मी घिउ निकाल्नु त। ओहो घिउ त तेलिएर त यस्तो भएछ है। अँ प्यात्तै परेछ, चपारो चपारो हुन्थ्यो है। ल गाइज, मम्मी चाहिँ यता घिउ निकाल्दै हुनुहुन्छ होइन। अहिले चाहिँ मैले धेरै पार्दैछु क्या, अहिले ठिकै भएको थियो, यसो दुई तिन सर्को पार्छु भन्नाले यस्तो भयो क्या मम्मी है। केही भएन जस्तो भयो नि अब। गाइज तपाईँहरू देखिरहनु भयो होला होइन। यो मम्मीले चाहिँ यता घिउ निकाल्दै हुनुहुन्छ। यसलाई घिउ भन्दैन नौनी भन्छ गाइज होइन, होइन मम्मी? यसलाई चाहिँ नौनी भन्छ। यसलाई चाहिँ यो मदनीबाट चाहिँ यसरी निकाल्नुपर्छ है गाइज। तपाईँहरू त्यहाँ हेर्नु, यहाँ उल्टो सर्नुहुन्छ मम्मीले। गाइज यहाँ चाहिँ मम्मी, हाम्रो मम्मी हो यो चाहिँ। अनि मम्मी चाहिँ घिउ निकाल्दै हुनुहुन्छ। अब चाहिँ यो मदनीको निकालिसकेपछि चाहिँ ठेकीको निकाल्नुहुन्छ होइन। अनि ठेकीभित्रको कि त्यो चाहिँ तपाईँहरू देखाउँछु कसरी निकाल्ने हो भनेर होइन, खास त्यो देखाउनु लागेको मैले। अनि आज चाहिँ यो घिउ निकालेर तताउँदैनौँ कि गाइज होइन। यहाँ 9 बज्न लागिसक्यो, मम्मीले भर्खरै तरकारी पकाइसक्नु हो। अब घाँस लिन जानुपर्ने नि हुन्छ नि त, घाँस लिन जानुपर्ने हुन्छ। त्यही भएर अहिले घाम एकदम चर्किरहेको गाइज बाहिर होइन। घाम एकदम चर्केर यस्तो हो।
त्यही भएर गाइज छिटो जानुपर्ने हुन्छ, फेरि दिउँसो फेरि लास्टै घाम हुन्छ। त्यही भएर चाहिँ मम्मी चाहिँ यता घिउ निकाल्न आउनु गाइज। पुरै तेलिएछ, जाडोको बेला चाहिँ चराप्प बस्छ जति पारे नि है मम्मी, गिलो न गिलो हुन्छ तेलिएर। आज मैले छोसी घिउ लगाएर गाइज। ल
तरै तर राखेको थिएँ नि मैले त, बोर्ड कहाँ बाटा थिएँ, तर मात्रै राखेको थिएँ।
मम्मीले चाहिँ तरै तर राखेको थियो तैँले पार्नु हो र भन्नु के अरे। ल निकाल्नु निकाल्नु निकाल्नु, ए तर चुयो मै त्यो नि त्यो नि हो अँ धेरै प्यात्त पर्छ। ल गाइज मम्मी चाहिँ यहाँ मोही निकाली घिउ निकालिसक्नु हो। अनि आज चाहिँ टक्क घिउ पनि खान पाइने हो, मोही पनि खान पाइने हो। हिजो चाहिँ आउने बित्तिकै गाइज मैले एक बोर्डको होइन आधी बोर्डको कि आधी बोर्डको घिउ तताएर खाएको गाइज होइन। यो खुट्टा दुखेको थियो अनि खुट्टा साइड दुख्यो मम्मी भनेको, अनि मम्मीले त्यत्रो घिउ तताएर दिनुभयो। अनि आज चाहिँ घिउ निकाल्नु हो, बेलुका तताइन्छ होला, बेलुका पनि दह्रो खाइन्छ। अनि आज चाहिँ अब गर्मीको बेला चिसो होइन मिठो मोही के चिसो पानी थपेर हल्का मिठो एकदम मिठो मोही खाइन्छ होइन, ताजा ताजा मिठो मिठो मोही खाइन्छ। त्यो गाइज आज चाहिँ मम्मीसँग घाँस काट्न गइदिनु पर्ला। अब खै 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 यता जाऊँ त। अनि गाइजी हाम्रो अस्ति नै नागपञ्चमीमा टाँसेको यो चाहिँ के भन्छ अरे मम्मी यसलाई, नागको फोटो, नाग देवताको फोटो, अरू सबै शिवजी सबैहरू हुनुहुन्छ। यहाँ चाहिँ मैले दर्शन गरेँ गाइज होइन। तपाईँहरू पनि ढोक गर्नु होला, भगवान्देखि चाहिँ ढोक गर्नुपर्छ जहाँ पनि होइन। त्यही हो गाइज। यता चाहिँ हाम्रो चल्लाहरू नि रहेछ नि। कतिवटा चल्ला छन् मम्मी? 6वटा। ल गाइज हाम्रोमा 6वटा चल्ला रहेछन्, यसले यसै 7वटा भन्छ, तँलाई गोरु 7वटा भनिदिइरहेका थिएँ। अनि यतापट्टि नि घिरिम्लाको उस रहेछ है, तर फलेर हिँड्छ, फुल खेलेर छ है। अनि यस बचिला हाले खान अरे गाइज। ल बचिला चाहिँ हाले खान अरे, घिरिम्ला चाहिँ खाने भयो। ल ओए घोडा, मेरो घोडा गाइज, यो चाहिँ मेरो घोडा, तपाईँहरूलाई थाहा होला नि। उठ उठ उठ, आइज जाम जाम, चल मेरो घोडे, टिक टिक टिक, उठ आइज त, आइज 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 आइज। ल गाइज यसले चाहिँ मलाई आएर बस भने हो, ला बियास खिच्दै त म देखाइदिएँ माथि बसेको। ल गाइज यो चाहिँ मेरो घोडा हो होइन। यो अब चाहिँ ल गाइज ए पुन्टे यहीँ जा, बस्नु यता, यहाँ आइज,
टाढै खिच्नु पर्ने अझ।
आइज आइज।
मान्दैन त।
ल गाइज यो चाहिँ मेरो घोडा हो होइन। अनि यो घोडाको नाम चाहिँ पुन्टे हो। अब चाहिँ म र पुन्टे भएर शिकार खेल्न जाँदैछौँ गाइज होइन। ल चल मेरो घोडे, टिक टिक टिक, चल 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 चल, टुक टुक टुक, चल चल पुन्टे चल चल। ल गाइज हामी चाहिँ शिकार खेल्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ म शिकार खेल्न जान्छु है। आइज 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 आइज, यो र म शिकार खेल्न जाने गाइज। यता यता, ओइ विवास बनकुखुरा बनकुखुरा हेर पुन्टे बनकुखुरा, ओइ ढलो विवास ल र भूत लाएर पका अरे के। ल ल गाइज मैले चाहिँ एउटा बनकुखुरा मारेर बियासलाई दिएँ, बियास चाहिँ अब गएर भूत लाएर पकाउँछ अरे के। बियास भूत लाएर एकदम च्याट्टा टुक्रा टुक्रा पारेर एकदम मिठो तरिकाले चरक्क भुटेर मलाई पस्किनु पऱ्यो है। राजालाई, राजाको लागि त त्यत्तिको त हुन पऱ्यो नि, चरक्क भुटेर एकदम मिट मसला पनि टक्क हाल।
घाँस काटेर घाँस भुटेर
फेरि राजाले त फेरि अरू केही खान्नन् कि, सधैँ बनकुखुरा सिकार हान्ने, बनकुखुरा मार्ने, ल्याउने खाने हो क्या। अब भोलि आज चाहिँ बनकुखुरा फेला पऱ्यो, भोलि चाहिँ मृग फेला पर्छ, त्यो पनि मारिदिन्छु।
वन घाँस खान्छ।
पर्सि चाहिँ सिंह फेला पर्छ, ए बाघ फेला पर्छ, त्यो बाघलाई पनि मारिदिन्छु है। अनि पर्सि चाहिँ बाघको मासु खानुपर्छ। निका पर्सि फेरि जान्छु, सिंह भेटिएला, सिंह पनि मारेर ल्याइदिन्छु। पर्सि निका पर्सि झन् निका पर्सि सिंहको मासु खानुपर्छ है त। ल गाइज म चाहिँ यो राजदरबारको राजा हो, अनि यो चाहिँ मेरो सेनापति गाइज, यो चाहिँ मेरो सेनापति हो होइन। अनि मम्मी चाहिँ हाम्रो यो राजदरबारको राजम्मा। अनि ल गाइज अब चाहिँ विवाहले यहाँ सेनापति, मेरो सेनापतिले यहाँ भात हो कि तरकारी हो कि के अरे बनकुखुराको मासु चाहिँ चरक्क भुटेर ल्याउन्जेल छ यहाँ चाहिँ। अब म चाहिँ यत्तिकै बस्छु होइन। तर यो सेनापति चाहिँ यस्तो कस्तो कामचोर रहेछ कि गाइज, हेर्नुहोस् न है। ल र उस भुट भनेको ए राजालाई हात हाल्छस्, राजालाई हात हाल्छस्, तँलाई राजदरबारबाट निकाला गर्नु परेको। ल गाइज यसलाई चाहिँ राजदरबारबाट निकाला गर्नु पर्ने भएछ होइन। यो चाहिँ धेरै चुमुक चुमुक गरिरह, राजाको अगाडि राजालाई सिट ठडाएर हेर्ने, मुख फर्काउने दुस्साहस गरेको छ। यसले चाहिँ राजालाई बोली फर्काउने, राजाले भनेको नटेर्ने, दुस्साहस गरिरहेछ गाइज। यसलाई चाहिँ अब यहाँ कालो मुसो लगाएर, जुत्ताको माला लगाएर राजदरबारबाट निकालै गर्नु पर्छ गाइज है। त्यो ल निस्के, कालो मुसो लगाउनु पर्छ। पक्का भाग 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 भाग। ल गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले लगेँ राजदरबारबाट। ल जा, हो यही जङ्गलतिर बस्छ। यो जङ्गल हो। त्यसलाई यो जङ्गल हो। अब यो हाम्रो राजदरबारभित्र त्यसलाई कुनै पनि ठाउँ छैन, बुझिस्? भाग। ए हेर्नुहोस् त गाइज, कस्तो राजाले भनेको नटेरे यसले। ल गाइज, यो चाहिँ हामीले खुवा बनाउँदै थियो, मैले होइन चाहिँ, यो चाहिँ विवाहले हो, विवाहले खुवा बनाउँदै थियो पहिला मेरो सेनापतिले। हाँ, भात खान आइज अरे। श्री 10,000 महाराज विश्वास कार्कीज्यू, तपाईँ खाना खान पधार्नु होला भनेर बोलाउनु पर्छ तैँले। सेनापति भएर राजालाई बोलाउने तरिका त्यही हो। हाँ? ल गाइजु, बिहाले चाहिँ यता घिउ लिएर जाँदैछ, मेरो सेनापतिले चाहिँ उता घिउ लिएर जाँदैछ। गाइजु, सेनापति, घिउ इधर दिखाओ। ऊ। ल गाइज, मेरो सेनापति देश राजदरबार निकाला गरेको सेनापति नि घरभित्र राजदरबारभित्र आइपुगेछ। यसलाई चाहिँ कडै कारवाही गर्नुपर्ने खालको उस छ क्या, यहाँ देखिरहेको छु मैले होइन, कडै कारवाही गर्नुपर्नेवाला अवस्था देखिरहेको छु। मम्मी चाहिँ हाम्रो राजम्मा चाहिँ उता घिउ निकालेर चाहिँ हात सात धुन जानुभयो। अब चाहिँ एकदम टक्क त वन कुखुराको मासु चरक्क भुटिसक्यो। ए, यो सेनापतिलाई नभुटे नि अरू अरूले भुटिहाल्छन् नि, राजदरबारमा कति हुन्छन् मान्छे नोकरहरू होइन, भुटिसकेछन् गाइज होइन। त्यही भएर अहिले चाहिँ मलाई खाना खान बोलाइरहन्। अब मम्मी चाहिँ ए, हाम्रो राजम्मा चाहिँ अब गएर भात तरकारी पस्किनुहुन्छ। भात तरकारी होइन कि गाइज, वन कुखुराको मासु हो, मासु होइन। राजा फेरि तरकारी कहाँ खान्छन् र दिनदिनै मासु खान्छन् नि होइन। त्यो अब चाहिँ हाम्रो भित्र चाहिँ राजम्मा र सेनापति छन्। राजम्माले सेनापतिलाई दिने, राजालाई नदिने गरेछन् गाइज। तर राजाले त्यस्तो खान्नन् के, राजाले चाहिँ मासु मासु खान्छन्। अब चाहिँ मम्मी राजम्माले चाहिँ घिउ माथि राख्दै हुनुहुन्छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ मैले भर्खरै मारेको त्यो वन कुखुरा सिकार खेलेर मारेको वन कुखुराको मासु छ। अनि यो मोइहाल, मोइहाल सेनापति। अनि यता चाहिँ यो राजम्मा तरकारी सरकारी ए मासु सासु भात सात पस्किँदै हुनुहुन्छ। उता चाहिँ त सेनापति चाहिँ घिच्दै छ, घिच्दै छ। त सेनापतिको के काम, घिच्ने बस्ने त्यही हो। खुरुखुरु मोइहाल है सेनापति। हँ? खुरुखुरु मोइहाल कै? ल गाइज, अब चाहिँ म हात धोएर आउँछु होइन, त्यसले मोही हाल्दै गर्छ। अनि यता चाहिँ हाम्रो घोडा छ, पुन्टे घोडा, यसलाई पनि अहिले पहिला हामीले खान पर्यो, अनि पछि यसलाई दिनु पर्ला होइन। त्यो गाइज, अब चाहिँ म हात सात धुन्छु, अनि त्यसपछि चाहिँ अब भात सात, भात र मासु र भात खाइन्छ होइन। मासु भात खाएपछि यसो घाँस काट्न जाने हो गाइज। अब चाहिँ त्यही हो, आजको चाहिँ यो बिहानको रमाइलो देखाउनु लागेको होइन यो भ्लगमा चाहिँ। अनि घर आएपछि कस्तो रमाइलो हुन्छ होइन, मन कस्तो फुरुङ्ग हुन्छ, मन कस्तो रमाउँछ, मन कस्तो यसरी भुर्र जुनकिरी चाहिँ उठ्छ भनेर तपाईँहरूलाई देखाउनु लागेको होइन। अनि गाइज, अनि हिजो चाहिँ म घर आउनुलाई चाहिँ लास्टै दुःख भयो। अनि घर आएपछि नि एकदम सन्चो नभएर लास्टै नसकेर अनि यस्तो सुतेको सुते भएको थियो, त्यही भएर हिजो चाहिँ भ्लग गर्न सकिनँ। त्यो गाइज, अनि अहिले चाहिँ बिहान उठेर भ्लग गराएँ, ढिलो उठे पनि अब उठेर भ्लग गराएँ। हिजोको अस्तिको कुराहरू भनेँ होइन, हिजो र आजको के, हिजो र आजको कुरा चाहिँ भनेँ होइन। त्यही हो गाइज, अब चाहिँ आजको भ्लग चाहिँ यहाँनिर एन्ड गरिदिउँ होला। अब चाहिँ खानासाना खाएर अब घाँस लिन जानुपर्ने हुन्छ नि त, अब त्यही भएर चाहिँ अब यो भ्लग चाहिँ यहीँनिर एन्ड गरिदिउँ होला। अब आजको लागि चाहिँ यति नै भयो के अरे होइन। भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन। थोरै पनि राम्रो लागेमा एक लाइक गरिदिनु होला। तपाईँहरूको लाइकले गर्दा नै, एक लाइकले गर्दा नै होइन मलाई मोटिभेसन मिल्ने हो क्या यसरी भ्लग गराउनलाई। अनि अस्तिको भिडियोमा चाहिँ के होइन 1.4K views आइरहेको थियो गाइज होइन, त्यसले गर्दा चाहिँ म एकदम मोटिभेट भयो। अनि अर्कोमा रियाक्ट भिडियोमा चाहिँ 100 भ्युज आएको थियो होइन, अनि त्यसले गर्दा म एकदम के मेरो मन यस्तो खुसी भयो, यति धेरै खुसी भयो, यति धेरै खुसी भयो गाइज होइन। त्यही भएर चाहिँ म भ्लग गराइरहेको आज धेरै पछि भ्लग गराएको, रियाक्सन भिडियो गराइरहेको थिएँ होइन। मैले कति धेरै रियाक्सन भिडियो गराएर राखिरहेको गाइज होइन, त्यो पनि तपाईँहरूलाई आउँदैछ होइन, आउँदैछ, तपाईँहरू हेरिदिनु होला, त्योहरूमा पनि माया देखाइदिनु होला होइन। अनि गाइज आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि सब्सक्राइब गरेपछि त्यो बेल नोटिफिकेसनलाई यसरी वाच्च हानेर होइन अल नोटिफिकेसनमा सेट गर्नु होला होइन, ताकि तपाईँहरूले होइन मेरो भ्लग अनि रियाक्सन भिडियोहरू तपाईँहरू सबसे पहिला देख्न पाउनुहोस् होइन। त्यही भएर चाहिँ सब्सक्राइब गरी बेल नोटिफिकेसन अलमा सेट गर्नु होला। आजको लागि चाहिँ यति नै guys, thanks for watching, love you all,